ल bye bye, see you again वाला भयो त। ल के छ सबजनालाई, सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ अब अर्जेन्टली काम परेर छ्याङ्गु गाउँ जान आँट्यो होइन। त्यहाँ हजुरआमासँग कसले के गरे अरे, मतलब हजुरआमासँग झगडा गरे अरे। अब के के भयो त्यो त कन्फर्म छैन, अब उता गएर नि थाहा हुन्छ। सो स्टे ट्युन। अब उता गएर हामी आजै नत्र भोलि हजुरआमालाई फिर्ता ल्याउँछौँ। दुइटै ब्याग लानु त हुन्थ्यो, तर डटको फेरि मोबिल फिल्टरै दिएन सोरुमले, सो चलाएको छैन। त्यही हो। ल अहिले चाहिँ त्यही 8:45 भएर होला। अब कति बेर लाग्छ उता गाउँ पुग्नु। शनिबारको दिन जाम चाहिँ नहोस् होइन, त्यति हो। अरे नेसनल पार्क खै थाहा भएन त्यो त मलाई त। नेसनल पार्क छ र त्यहाँ तेरो गाउँमा? तेरो गाउँमा नेसनल पार्क छ? जानु चाहिँ हामी 0 किलो दोलाल घाट हुँदै जान्छ होइन। अब I guess त्यहीँतिर पुगेर भेटौँ कि यो बाटो नि देखाउँ होइन। ल अब चाहिँ त्यहीँतिर पुगेर भेटौँ न। यहाँ अब पेट्रोल हाल्छौँ अनि त्यसपछि हामी सिधा 0 किलोतिर पुगेपछि भेटौँला। रेकर्डिङ सुरु एकछिन। ल बल्ल जामको एरियाबाट चाहिँ हामी निस्किसक्यो होइन। यहाँबाट किन आयो भन्दा चाहिँ यसो उता चौताराबाट म्यापबाट देखाएन कि त्यहाँ माथिपट्टिको बाटो, अनि अब यहीँबाट खाली अनि सजिलो पनि हुन्छ भने आएको। यहाँ पो उल्टो झन् जाम परिदिरहेको भने त कस्तो हो। यहाँ फेरि के मेला चलिरहेछ, अब के पूजासुजा के भइरहेछ क्या। अनि फेरि त्यहाँ नि फेरि पुरै वान वे बनाइदियो, गल्ली गल्ली बल्ल बल्ल बाटो निस्क्यो यार। 1 घन्टा त्यहीँ गयो। अब टक्क 2 घन्टा 30-40 मिनटको बाटो बाँकी छ। अब हेरौँ कति बजे पुग्छौँ हामी उता, तर छिटो नै पुग्नुपर्छ त्यहाँ हजुरआमा रोएर के छैन। आमा केटा, अनि आजकल हिमाल चाहिँ त कडै देख्ने भए, सब हिमाल देखिरहेको क्या क्लियर। आमा उता गाउँबाट चाहिँ कतिको देख्छ? हँ?
ए, हामीले गाउँमा गयो माथि गयो भने देख्छ हाम्रो गाउँ हो।
त्यो माथि पनि जानुपर्ने होइन?
होइन, त्यहाँ पुग्नुपर्ने छ।
ओहो
उता
लाइफ टाइममा एउटा हिमाल भयो नि समिट चाहिँ हान्नुपर्छ यार केटा। कता पुगेर रेस्ट लिने? मेलम्चीको सकोस् अनि टक्क त्यो माथितिर जाने बेला लिउँ न, रेस्ट त लिनुपर्छ। ओहो हो हो हो, ओहो हो हो हो। रेस्ट चाहिँ लिनुपर्छ। म आज राम्रोसित सुतेको छैन, त्यसैले कुदाउनु हल्का फेरि कुदा कुदा गर्नु फेरि गाह्रो पर्छ। टक्क 70 किलोमिटर, 70-80 किलोमिटर जति हो, त्यसमा त अब 30-40सम्म चाहिँ यस्तै ठिकठाकको रोड हो। त्यसपछि 20 कति किलोमिटर त अफ रोडै हो क्या, वाइल्ड। अब गाउँतिर कस्तो चाहिँ हुन्छ त होइन। यो मेलम्चीको बाटो आएर रिग्रेट लागिरहेछ यार केटा हो त, सेतै भइसक्यो हामी त, रिग्रेट भएर। त्यहाँ चाहिँ हामी पहिला लडा बाटो नै हो यो चाहिँ, डटमा थियो नि आमायाङ्री जाने बेला, फर्किने बेला चाहिँ यहाँ लेफ्ट होइन, ल जिउ यतैबाट दुख्नु थाल्छ यार, यहाँबाट झन् धुस्नु। उताको हल्का बनाएको छ, यहाँ त झन् के बनाउनु। धेरै ट्रक चाहिँ नआओस् क्या यो ठाउँमा, ट्रक चाहिँ धेरै हिँड्ने रहेछ, त्यसले चाहिँ हल्का डेन्जर हुन्छ यार। यहाँबाट लेफ्ट होइन, मेलम्ची आइयो। तल के भोक लागिरह, तर हल्कै यस्तो ट्राभल गरेर बेला भोकै चाहिँ बस्नु हुँदैन। हेरौँ न कहाँ के छ, कस्तो खाली खाली हो, पसलहरू सब बन्द रहेछ है। के हो आज? हो र, यस्तो ठाउँ त अनि शनिबारतिरै चल्नुपर्ने हो त। आज त्यो सबजना पूजामै गयो होला त होइन? ल अब चाहिँ मेलम्ची भन्ने बोर्डै छिरेन हामी। ए कहाँ हो? मुनि के हो यो? आज के हो यो? त बाटो बनाइदिए यार। यहाँ अहिले मेलम्चीबाटको यो बाटो चाहिँ जाँदैछौँ होइन, तर हल्का सस्पिसियसली यो बाटो लास्टै खाली भएको, एउटै गाडी केही देखाएको छैन भने त ऊ जेसिबी नै देख्यो नि त। ओए मुला, ल्यान्डस्लाइड भएर बाटो हो कि यो? डाल्छ त अगाडि बाटो बन्द हो दाइ, के के हो? जान्छ ए हस्। ल यति भएपछि ढुक्कै भयो नि त। अरू बाइकहरू चाहिँ किन हिँड्न यता? तर गाउँ धेरै पपुलर नभएर होला, तर ठिकै हो होइन, हामीलाई सजिलो। यहीपट्टि नै हो कि अझै उता जानुपर्छ? ए भनेपछि हामी छिटै आइपुग्ने रहेछ मेलम्चीबाट, जे होस्। उता हिमाल पुरा कालै रहेछ, तर यताको हिमाल रेस्ट लिने भने पुरै रेस्ट नलिकन भएर राइड त। के कहाँ हो पुग्यो? त्यो मुनिबाट चौतारा जाने बाटो हो कि के हो? खै मैले त्यसै देख्छ यार, हावातालमा यस्तो यत्रो अफरोड हाने हुन्छ त नि। यो लास्टै ब्राइट देखिरहेको है कि हो? एकछिन एकछिन यो के के फिल्टर चलिरहेको कि के हो, कस्तो हल्का लास्टै लाइट देखाएको जस्तो लाग्यो क्या। एकछिन म यहाँ सेटिङ चेन्ज गर्छु। ल ठिक छ। ए
त्यताबाट सिधा गयो चाहिँ कता?
बाइक हेर्न तातेको आम्मो त यहीँसम्म हिटाइरहेको कि। जो जो ल अब चाहिँ कसो देखिरहेको कि। यो ठाउँको नाम चाहिँ नवलपुर होइन।
सब यता पिच रोड रहेछ उता।
कहाँबाट माथि माथि हो?
त्यस्तो केही भएको छैन रहेछ। अब आनी नि आइरहेको गाडीबाट चौतारा पुग्यो अरे,
खै त इपी खै त, इपी खै त।
त्यही दिदी बहिनीको झगडा रहेछ है। अब त जानु त भएन,
जाने जाने आनीले करेर इपीको गाडी।
अब के हामी बसेर के गर्ने हो र? अनि हजुरआमा माने छैन नि काठमाडौँ हिँड्नु। त्यो त त्यसै त तँलाई नि काम पनि फेरि काममा नि सुनाउला धेरै त्यहाँ साउले। जाऊ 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 निस्क्यो। ल अब बाइकमै भेट होला है। अब मुनि जाने, तर गाउँ चाहिँ दामी रहेछ केटोको, हिमालहरू पुरा मजाको देख्ने रहेछ पुरै होइन। ल यहाँ पोज दिँदै ल ल स्क्रिनसट लिएँ। अनि बाइकको त माथि पार्क गरेँ। अब अघि त्यो ब्याट्री सकिरहेको क्या, त्यसले बनाएन त्यति। यो वायरलेस सेटअप हल्का भएन, अब वायरवाले सेटअप हाल्छु होला छिटै। हामी कति बजे पुग्छ होला हौ? 6 बजे। बिस्तारै आज खाइदिउँ। त्यसै मैले ज्यान फेरि मैले फेरि एप्स निकालिसकेँ क्या, अस्ति मोटाएको थिएँ लास्टै, आज चोखै बनाइसकेँ। अब एक दुई दिन खाँदा चाहिँ के हुँदैन, त्यो हप्ताभरि नै त्यस्तो डाइट बिगाऱ्यो भने चाहिँ हो। अहिले त ठिकै छ। अँ मासु खाने, मासु माछा जे छ खाइदिएला नि। यसले अब मलाई स्याउलीसम्म छोड्छ नि, त्यहाँबाट जाने, म त बस्दिनँ यता। अब मुनिबाट यसलाई आनी लिएर आउँछ फेरि यो बाइकमा। केही छैन, अब यसलाई बस्नु भन्थ्यो बस्छ। मेलम्चीबाट हामी लास्टै घुम्यो यार, नत्र त बिहानै पुगिसक्थ्यो हल्का अझै। मजा आएर कुदाउनु कुदाउनु मजा आएर।
यो बाइक कस्तो रहेछ
पोजिसनै बेग्लै रहेछ यहाँमा रहेछ नि त। के भयो?
भारी यार यो बाइक त, तेरो हो क्या भारी छ यो बाइक त।
पालो अरे। ल यो चाहिँ छेवाङले बनाएको बाटै काम गरे केटोले।
यता चल्तिर त अब मैले त्यता होइन माथि
मासतिर अहिले त बिग्रिसकेछ।
यता जाने हो कि त्यताबाट जान्छ?
कता?
यता जाने हो कि
ए त्यताबाट आउने, त्यताबाट आउँछ। बाटो त राम्रै रहेछ त।
माथि बिग्रिरहेको थियो,
तर यतिको त खुल्ला हो नि होइन, यतिको त खुल्ला हो नि धेरै। रोड चाहिँ आइसक्यो।
के हो स्याउले भयो?
यो स्याउले के सिधै सिधा गयो भने चौतारा हो।
अँ
यो मलाई 20 को स्पिड छ, मा पुरा हुर्काउँदै। त्यो पार्कको बाटो होइन यो जाने पार्क होइन, जाउँ नि त। मूर्ति देखियो। ओए दे त, म चलाउँछु, म चलाउँछु अहिले एकछिन हान्नु।
चौतारा चाँडै आइपुग्यो त यार।
त्यही त चाँडै आइपुग्यो। कस्तो कुदा तैँले अनि 20 को स्पिड लिमिट छ नि त, म 60 कुदेर अनि पुग्दैन भने। आयामा रिस दुखेर हालत खराब यार। कस्तो देख्छु केटा हो, यसको एङ्गल बेग्लै छ यार, बेग्लै छ क्या। हार्ली जस्तो छ भने ल खुट्टा नै अगाडि के कुद्नु चाहिँ कुद्दा रहेछ, तर सिट चाहिँ हल्का लो नै रहेछ कि त्यस्तो लाग्यो कि। यो फुटपेक्सहरू माथि हेर्छ कि यसको त।
ओ सिट चाहिँ राम्रो रहेछ यार, कस्तो मजाको कुसन के, सफ्ट एकदम।
त्यो बिहान हिँड्नु
मैसँग फर्क्यो भने त
मलाई बिहान फर्किँदै भने आज जे भने कुरा गर्नुपर्छ कि त्यो पुरै
ए जे भयो नि त्यो।
गाउँको मान्छे कस्तो छ?
त्यसै आकाश पुरै धुम्म भएछ अहिले त, अघि ठिकै थियो। कल आएन चौतारामा कहाँ बसेर होला थाहा होला नि तँलाई।
हिँड्छ क्या गाडी।
उहुहुहु, ल ल ल, bye bye, see you again वाला भयो त। अझ त कति बाँकी छ, कति बाँकी छ यार। ए छ्याङ नि दुई तिनवटा कुराहरू छ यार। एकछिन बसेर हिँडे भए हुन्थ्यो भन्छ फेरि, अनि बिहानै निस्के हुँदैन भन्छ फेरि, एकछिन त बस्नै पर्छ, प्रेजेन्स हुनैपर्छ भन्छ फेरि, फेरि माथि हिँड्नु भन्छ। सामानहरू त केही बिर्स्या त छैन जस्तो लाग्यो। लाइसेन्स बिल बुक गोजीमा, पैसा साइड ब्यागमा, ब्याट्री स्याट्री सब छ ल। लु चौतारा नि पुग्यो। बुद्ध पार्कको गेट यहाँबाट चाहिँ हिँडेर जानु मिल्ने, बिचमा त हाइकिङ जस्तै होला, फुल बाटो भर्याङ छ जस्तो लागेन। यहाँ चेकिङ हुनसक्छ केटा हो। अब दोलालघाट हुँदै त्यसपछि खै 0 किलोबाट कहाँ जाउँ कि, बनेपाको बाटो जाउँ कि नगरकोटको बाटो जाउँ भयो क्या। खै नगरकोटको धेरै घुमर बनेपाको सिधै छ, तर जाम हुनसक्छ, त्यही हो। नगरकोटमा भ्यू पनि हेर्नु मिल्छ होला। ए तर होस् बनेपाबाट जाउँ, छिटो छिटो घर जानु, घर पुग्नु मन लाग्यो मलाई त। पहिला त आएकै हो, त्यसैले म्याप त चाहिन्छ जस्तो लागेन। अब हेरौँ हराउँछ कि सही सलामत एकचोटिमै पुगिन्छ घर। म धन्न कहाँ पुग्न आँटिसकेछ, बाटै याद नहुने के भयो यो, के हो यो? मलाई उतै त करेक्ट त गइरहेछ नि हावा यो यार, काम छैन यार यो गुगल म्याप्स। करेक्ट बाटै गइरहेछ, मलाई उल्टो पुल्टो देखाउँछ यार। ल घाट पुग्न आँट्यो होइन, त्यहाँ देखियो। अनि कस्तो ठिकै फिल भएन क्या, खोइ कस्तो कस्तो नौजिया टाइप के कस्तो नाम कस्तो अनवेल भइरहेको कि के भयो। अब उता गएर हल्का फलफुल अनि पानी खानु पऱ्यो। छ्या बिस्तारै जाउँ, अब अझै बाँकी त छ 50 किलोमिटर जति, तर केही छैन। खोला त रहन्छ, पानी लिनु पऱ्यो। हेटमा त्रिखोला पानी खाएपछि अहिले चाहिँ हल्का ठिक भयो।
किलो किलो नै कट्यो। यहाँबाट आइयो यार। यो चाहिँ सिधा बनेपा निस्किने बाटो रहेछ। धुलीखेल कता जानु पर्दैन अब, यहाँ पुरै अफरोड के। यो लास्टै रिस दुख्यो यार, हालत खराब छ। बल्ल पिच रोड आयो। थट, म त पुरै अफरोड होला भन्थाने यार। धन्न अनरोडै होस् यार, अब त पिच रोडै होस् पुरै। घरको ब्यालेन्स मिल खानुपर्छ अनि मात्रै ठिक फिल हुन्छ मलाई। बाहिरको खायो भने झन् कस्तो कस्तो हुन्छ। काम छैन यार, बाटै नभएको ठाउँमा लग्छ यार। यहीँबाट होला, यहीँबाटको बाटो नि उताबाट भित्रबाट त्यो बाटै बन्द भएको ठाउँमा देखाउँछ। एकछिन यहाँ देखाउँछु। यहाँबाटको बाटो पो देखायो क्या। फाइनली अब 41 मिनट जतिको राइड बाँकी छ। ल ल ल ल ल, कसरी काट्छ हौ मान्छेहरू। राति नै भयो नि आम्मा। ल अब धेरै बाँकी छैन, अब राति नै भएन। अब चाहिँ हेर है, let's count है, कतिजना इलिटरेट पिपलहरूले हाई बिम बालेर हिँड्छ ठिसहरू। एक, त्यो ब्राइट वाला थर्ड, त्यो नि होस् ल, होइन थर्ड थर्ड थर्ड। ल ल ल, यसको नम्बर टिपौँ त। ल ल, अब त घर पनि आउनु आँट्छ। मलाई बोल्ने एनर्जी नै त्यति छैन। सो ल, यो भिडियोलाई यति नै गरौँ। अनि बजु यता आउनुभयो भने भेटाउला तपाईँहरूलाई नि। अनि ल, आजलाई यो भिडियोलाई यति नै। Tata, take care, good bye, ride safe, ride hard, ride hard, ride safe. अनि don't high beam in city area.